अहिले नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का चुपचाप देश दौडाहामा जुटेका छन्। पार्टीको 15औं महाधिवेशनमा सभापतिको तयारीका लागि उनी देश दौडाहामा छन्। त्यसो त संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला घोषित रूपमै सभापतिका लागि देश दौडाहामा छन्। यस्तै महामन्त्री गगन थापा पनि माहौल बनाउन लागिरहेका छन्। संस्थापन समूहबाट आकांक्षी धेरै छन्। त्यसमध्येका सम्भावित उम्मेद्वार उपसभापति खड्का पनि हुन्। अहिले तिनै कोइराला र थापा मात्र होइन, खड्का समेत माहौल बनाउन लागिरहेका छन्। कांग्रेसको संस्थापन समूहमा सभापति देउवाले कसलाई समर्थन गर्छन् खुल्ने बेला भएको छैन। तर आकांक्षीहरूले आफ्नो तयारी गर्दै जिल्ला जिल्ला पुग्ने अनि नयाँ समूह निर्माण गर्ने समय भने भएको छ। कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने खड्काको कर्णाली बाहेक अन्य प्रदेशमा खासै प्रभुत्व छैन। संस्थापन समूहको लिगेसीमा उनी अन्य प्रदेशमा जानुपर्ने हुन्छ। कर्णालीका नेताहरूको भनाइमा विश्वास गर्ने हो भने प्रदेशमा उनलाई 2/3 समर्थन छ। अर्थात् पार्टीको प्रदेशभर एक्लै व्यक्तिको नाममा उनको प्रभाव छ। खड्का पार्टीभित्र कडा स्वभावका नेताका रूपमा चिनिन्छन्। उनलाई कार्यकर्तासँग पनि नम्र हुन नसक्ने नेताको रूपमा बुझिने नेताहरू बताउँछन्। गलतलाई ठाडै गलत भन्ने प्रवृत्ति भए पनि घुमाउरो भाषामा भन्दा र सिधा भन्दा फरक पर्ने र मानवीय स्वभावसँग पनि जोडिने भएकाले स्वभावले गर्दा खड्कालाई घाटा लाग्न सक्ने उनी निकट नेताहरू बताउँछन्। त्यसमाथि सभापति देउवासँग रहेका खड्काले उपसमूह बनाउन नलाग्दा पनि उनी कमजोर हुन सक्ने आकलन गरिएको छ। पुष्पा भूषाल, शङ्कर भण्डारी, देवेन्द्र राज कणेल, मोहन बस्नेत लगायतका नेताहरू खड्कासँग निकट छन्। तर उनीहरूले खड्कालाई कुन तहसम्म सहयोग गर्छन् अहिले नै भन्न सकिने अवस्था छैन। अहिले दर्जन हाराहारीमा केन्द्रीय सदस्य खड्काको समर्थनमा छन्। यसलाई बढाएर लैजाने दौडमा भने कांग्रेसमा शेखर कोइराला, गगन थापा लगायतका सभापतिका आकांक्षीहरूसँगको तुलनामा कमजोर देखिन्छ। कर्णालीमा संस्थापन पक्षका नेताहरूमा जीवनबहादुर साई, राजीव विक्रम शाह, जानकी सिंह, कान्तिका सेजवाल लगायतका छन्। त्यस्तै अहिलेका वनमन्त्री जीवनबहादुर साई, राष्ट्रिय सभाको सचेतक कृष्ण रोकाया लगायतका नेताहरू पनि खड्का निकट मानिन्छन्। खड्का नेतृत्व गर्ने भन्दा पनि नेतृत्वलाई व्यवस्थापन गर्ने नेताको रूपमा चिनिएका छन्, किनकि उनले पहिलो बनेर पार्टीका कुनै पनि संगठन चलाएका छैनन्। दोस्रो तहमा रहेर सभापति देउवालाई अहिले सोगाइरहेका छन्। सभापतिको उम्मेद्वार बन्ने तयारी गरिरहे पनि महाधिवेशनका लागि समय रहेकाले सबै कुरा प्रष्ट हुन बाँकी नै छ। सभापति देउवाबाट कसले आशीर्वाद पाउँछ भन्ने पर्खाइमा खड्का देखिन्छन्। यद्यपि देउवाको आशीर्वादको पर्खाइमा रहेका संस्थापन समूहका अन्य थुप्रै नेताहरू पनि छन्। भित्रभित्र माहौल निर्माणमा उनीहरू समेत सक्रिय छन्। यता देउवा आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई स्थापित गराउन सक्ने पात्रको खोजीमा रहेको विश्लेषण हुने गरेको छ। त्यसैले कतिपयले आफ्नो समूहबाट बलियो उम्मेद्वार नहुँदा इतर समूहकै नेतालाई देउवाले समर्थन गर्न सक्ने समेत कतिपयको आकलन हुने गरेको छ। यस्तोमा चुपचाप तयारी थालेका खड्काले वर्तमान सभापतिको साथ पाउने सम्भावना निकै कम रहेको तर्क पनि कांग्रेस वृत्तमा हुने गरेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीमा नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 78को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ, तर हालसम्मको अवस्था हेर्दा 82मा महाधिवेशन हुने सम्भावना भने कम हुँदै गएको छ।